सम्पूर्णमा नमस्कार। आज म वनरक्षकका लागि केही महत्त्वपूर्ण प्रश्नहरू लिएर आइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला र भिडियोमा कमेन्ट पनि गरिदिनु होला। च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर यो च्यानलको सदस्य बनिराख्नुहोला। हामी प्रश्न नम्बर 1 तर्फ जाऊँ। दरपिट तलाका मध्ये कुन निकायले गर्छ? डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालय, प्रदेश वन निर्देशनालय, प्रदेश स्थित वन हेर्ने मन्त्रालय। यसको सही उत्तर रहेको छ option B, sub division वन कार्यालय। प्रश्न नम्बर 2, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? Rara National Park, Shey Phoksundo National Park, Parsa National Park, Chitwan National Park. यसको सही उत्तर रहेको छ Shey Phoksundo National Park, option B यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 3, नेपालमा वन र वन्यजन्तुको संरक्षण सम्बन्धी कार्य नगर्ने संस्था देखाएका मध्ये कुन हो? एनटिएनसी, आइयुसिएन, डब्लुडब्लुएफ, केयुकेएल। यसको सही उत्तर रहेको छ अप्सन डी, केयुकेएल। यसले चाहिँ नेपालमा वन्यजन्तु संरक्षण सम्बन्धी कार्य गर्दैन। प्रश्न नम्बर 4, नेपालमा चरीचरण क्षेत्रको विनाश हुनुको प्रमुख कारण के के हुन्? मिसा प्रजाति वनस्पतिको अतिक्रमण, लगातार डढेलो, अति धेरै चरीचरण, माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। प्रश्न नम्बर 5 मा जाऊँ। नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? काठमाडौँ, ललितपुर, भक्तपुर, पर्वत। यसको सही उत्तर रहेको छ भक्तपुर। प्रश्न नम्बर 6, जङ्गलमा हात्ती गस्ती गर्न जाँदा मरेको जनावर देखेमा के गर्नुपर्दछ? त्यहाँ नछोइकन सुरक्षित तवरले हिँड्ने, उठाएर खाल्डोमा गाडिदिने, सम्भव भए फोटो खिचेर आफ्नो काममा लाग्ने, तत्काल नजिकमा रहेको साथी मार्फत कार्यालयमा खबर गर्ने। यसको सही उत्तर रहेको छ अप्सन डी, तत्काल नजिकमा रहेको साथी मार्फत कार्यालयमा खबर गर्ने। प्रश्न नम्बर 7, पानी जमेको स्थानमा लगाउन सकिने रुख प्रजातिको नाम के हो? लाकुरी, बैंस, बाँझ, खोरीसल्ला। यसको सही उत्तर रहेको छ बैंस। प्रश्न नम्बर 8, वन पैदावारमा आधारित उद्योगहरूलाई आवश्यक पर्ने कच्चा पदार्थ उत्पादन गर्न दिन सकिने राष्ट्रिय वनको भागलाई के भनिन्छ? औद्योगिक वन, साझेदारी वन, कबुलियती वन, निजी वन। यसको सही उत्तर रहेको छ कबुलियती वन। प्रश्न नम्बर 9, सामुदायिक वनको व्यवस्थापन र संरक्षण कसबाट हुन्छ? उपभोक्ता समूह, सम्बन्धित पालिका, डिभिजन वन कार्यालय, जिल्ला समन्वय समिति। यसको सही उत्तर रहेको छ अप्सन ए, उपभोक्ता समूह। प्रश्न नम्बर 10 मा रहेको छ, आफ्नो हकभोगको जमिनमा हुर्काइएको वनलाई के भनिन्छ? निजी वन, आबादी वन, कबुलियती वन, माथिका सबै। यसको सही उत्तर रहेको छ निजी वन। प्रश्न नम्बर 11, गरिबमुखी कबुलियती वन बढीमा कति वर्षसम्मका लागि सुम्पन सकिन्छ? 5 वर्ष, 15 वर्ष, 40 वर्ष, 80 वर्ष। यसको वन नियमावली अनुसार 15 वर्ष रहेको छ। सामुदायिक वन। प्रश्न नम्बर 12, सामुदायिक वन कार्ययोजनाको अवधि कति वर्षसम्मको हुन्छ? 5 वर्ष, 5 वर्षभन्दा कम, 10 वर्षसम्म, अवधि उल्लेख भएको हुँदैन। यसको सही उत्तर रहेको छ अप्सन सी, 10 वर्ष। प्रश्न नम्बर 13, टाँचा लगाएर काट्दा अनुमति दिएको रुख काट्दा कहाँ काटिन्छ? टाँचा मुनि, दुई टाँचाको बिचमा, टाँचाभन्दा माथि जहाँ काट्दा पनि हुन्छ। यसको सही उत्तर रहेको छ अप्सन बी, दुई टाँचाको बिचमा। प्रश्न नम्बर 14 मा रहेको छ, बिक्री वितरणका लागि काठ दाउरा वन पैदावार राख्ने स्थानलाई के भनिन्छ? काठ डिपो, वन कार्यालय, काठ बिक्री केन्द्र, घाटगद्दी स्थल। यसको सही उत्तर रहेको छ अप्सन ए, काठ डिपो। प्रश्न नम्बर 15, दाउरा मापन गर्ने एकाइलाई चट्टामा आयतन कति हुन्छ? 500 घनफिट, 700 घनफिट, 600 घनफिट, 800 घनफिट। यसको सही उत्तर रहेको छ 500 घनफिट र यसको 333.33 स्क्वायर फिट पनि हुने गरेको छ। प्रश्न नम्बर 16, तलका मध्ये कुन वन अपराध होइन? अनुमति नलिई काठ काट्नु, चराको शिकार गर्नु, वन डढेलो लगाउनु, कार्ययोजना बमोजिम वन पैदावार सङ्कलन गर्नु। यसको सही उत्तर रहेको छ अप्सन डी, कार्ययोजना बमोजिम वन पैदावार सङ्कलन गर्नु वन अपराध होइन। प्रश्न नम्बर 17 मा जाऊँ। कुन रुख सदाबहार रुख हो? खयर, सिसौ, सिमल, राजवृक्ष। यसको सही उत्तर रहेको छ अप्सन डी राजवृक्ष। प्रश्न नम्बर 18, चितुवाको अङ्ग्रेजी नाम के हो? Snow leopard, Jungle's cat, Himalayan king, common leopard. यसको सही उत्तर रहेको छ अप्सन ए स्नो लियोपार्ड। प्रश्न नम्बर 19, नेपालमा कस्तो किसिमको वन सबैभन्दा बढी छ? चौडापाते वन, कोन्दारी वन, मिश्रित वन, झाडीयुक्त वन। यसको सही उत्तर रहेको छ मिश्रित वन। प्रश्न नम्बर 20, बिउ छर्नु अघि कुन बिउलाई तातो पानीमा डुबाइन्छ? साल, टिक, सिसौ, उत्तिस। यसको सही उत्तर रहेको छ अप्सन डी उत्तिस। पुनरुत्पादन अभिवृद्धि भनेको के हो? परिपक्व रुखहरू काट्नु, कटान भएको स्थानमा बिरुवा उम्रने वातावरण सिर्जना गर्नु, क र ख दुवै, माथिका कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन बी कटान भएको स्थानमा बिरुवा उम्रने वातावरण सिर्जना गर्नु। प्रश्न नम्बर 22, डिभिजन वन कार्यालय कुन सरकार मातहत अन्तर्गतको कार्यालय हो? सङ्घीय सरकार, प्रदेश वन निर्देशनालय, डिभिजन वन कार्यालय, वन तथा भूसंरक्षण विभाग। यसको सही उत्तर रहेको छ अप्सन बी प्रदेश वन निर्देशनालय। प्रश्न नम्बर 23, कुन वन सम्वर्धन प्रणाली हाई फरेस्ट सिस्टम होइन? सरपट र वृक्षारोपण, coppice system, shelterwood system, selection system. यसको सही उत्तर रहेको छ अप्सन बी कपिस सिस्टम। प्रश्न नम्बर 24, वन क्षेत्र के के गर्न मिल्दैन? वन अतिक्रमण, खनजोत गर्न, चरीचरण गर्न, माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। प्रश्न नम्बर 25, वन ऐन 2076 बमोजिम कसुर हुँदा तलका मध्ये कुन कुन कसुरसँग सम्बन्धित मालवस्तु कब्जा लिन सकिन्छ? हतियार, पशु चौपाया, सवारी साधन, डुङ्गा, माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 26, विजयसाल कुन जिल्लाको वन प्राकृतिक रूपमा पाइन्छ? कैलाली, दैलेख, जुम्ला, मुगु। यसको सही उत्तर रहेको छ अप्सन ए कैलाली। प्रश्न नम्बर 27, गैंडा गणना कति कति वर्षको अन्तरालमा गरिन्छ? 4-4 वर्ष, 3-3 वर्ष, 5-5 वर्ष, कुनै पनि होइन। यसको सही उत्तर रहेको छ 5-5 वर्ष। सबैभन्दा धेरै घडियाल गोही पाइने नदी कुन हो? राप्ती नदी, नारायणी नदी, बगै नदी, कर्णाली नदी। यसको सही उत्तर रहेको छ अप्सन बी नारायणी नदी। प्रश्न नम्बर 29, वनमा गस्ती जाँदा कम्तीमा कतिजना कर्मचारी हुनुपर्दछ? 2 जना, 3 जना, 4 जना, 1 जना। यसको सही उत्तर रहेको छ अप्सन ए 2 जना। प्रश्न नम्बर 30, गैरकानुनी तवरले ल्याइएको नेपालमा नपाइने प्रजातिको हकमा सम्बन्धित मुलुकको राजस्व कति गुणा बढी कायम गरिन्छ? Option A 3, option B 4, option C 5, option D 6। यसको सही उत्तर रहेको छ अप्सन सी 5 गुणा।
हस्त साथीहरू, भिडियो कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। आज हामीले 30वटा प्रश्नहरूको समाधान गरेका छौँ। बाँकी 30वटा हामी भोलि यसको समाधान लिएर आउनेछौँ। कृपया भोलि पनि भिडियो आउने नै छ, तपाईँहरूले च्यानलमा भिजिट गरेर भिडियो हेर्नुहोला।